आज असार 12 गतेको दिन हाम्रो छोरा येहाङको बर्थडे हो र आज हामी बर्थडे स्पेसल मनाउनको लागि चाहिँ घरमा केक काटेर भन्दा पनि हामी बाहिर जाँदैछौँ। अनि हामी चाहिँ आज विशेष यता पाइलट बाबा क्षेत्र माथिसम्म डाँडासम्म पुग्नेछौँ। हामी सबै रेडी भइसकेका छौँ। Let's go.
Let's go.
हामी चाहिँ अहिले भाटभटेनी आएको छौँ। अब यहाँ थोरै हामी सपिङ गर्छौँ ड्राई फ्रुट्सहरू। ल let's go छोरा, भाटभटेनीभित्र जाने। अनि यो चाहिँ राधे राधेको भाटभटेनी हो। यहाँ यता हेर, कहाँ हिँडेको? हाम्रो छोरा कता हरायो? हामी त गयौँ अब। के नेपाली चिप्स?
चिज बस यो यी हाम्रो लागि।
ल ओहो, मेरो छोरा कुदेको कुदेको छ, कहाँ कुदिरहेको छ, उसलाई मजा भइरहेको छ। यसपालिको केक चाहिँ अर्डर गरिएन
यस्तो स्यान्डविच लाने, यो यस्तै लानु सस्तो छ
होइन, त्यो नलैजानु अहिले बोक्नु सक्छ।
होइन भरे चाहिँ क्या के लाने एउटा स्यान्डविच।
हामी के खाने?
सिडी त बन्द माथिल्लो तल खेल्ने बेला भएको छैन, अहिलेको लसडी मात्रै हो।
ल
अब हामी गइने। Let's go.
2 वर्ष पुगेको बच्चा अब यहाँ पुरै आफै हिँड्नु पऱ्यो नि, हेर सबै मैला लागेर। मन्दिर यही हो, गणेशको मन्दिर। हामी यो सूर्यविनायकको गणेश मन्दिरमा आइपुगेको छौँ।
आउनु दियो बाल्नु।
यहाँ चाहिँ रिद्धि सिद्धि के भन्छ, सिद्ध विनायक पनि भन्दो रहेछ।
आज चाहिँ हाम्रो यहाँ 2 वर्ष पुरा भएको उपलक्ष्यमा हामीले चाहिँ यहाँ दुईवटा दियो बाल्दैछौँ। त्यो कस्तो उसेको भगवान नमस्ते गर, नमस्ते भगवान भन, नमस्ते नमस्ते सबै नमस्ते भगवान।
हाम्रो छोराको यो सूर्यविनायक मन्दिरमा, गणेशको मन्दिरमा हामी यहाँ पूजा गरिरहेका छौँ।
आउँछ फुल चढाउ,
यहाँ चाहिँ फुल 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 चढाइदियो, फुल फुल चढाइदिनु।
फुल चढाउनुहोस् बाबा, लु भगवान्लाई।
ओहो ल, आज हाम्रो 2 वर्ष पुगेको उपलक्ष्यमा हाम्रो छोराको चाहिँ सबै सिद्धि पुरा होस् होइन भनेर चाहिँ हामीले चाहिँ यहाँ आएको छौँ।
यहाँ नरिवल फुलाउनुपर्छ अरे हौ।
अनि यहाँ चाहिँ विशेषतः बोली नफुटेको बच्चाहरूको लागि चाहिँ ल्याइँदो रहेछ। तर हामी चाहिँ आज यता पनि घुम्ने अनि मन्दिर पनि छिरौँ भन्ने हिसाबमा गरेको छौँ।
जाने माथि पनि
माथि त अब कहाँ हो, आमाको मन्दिर छ अरे।
आमाको मन्दिर छ।
यहाँ नरिवल पनि हामीले फुटाइसक्यौँ। ओ my god, handsome birthday boy.
wow, कस्तो handsome देखियो छोरालाई। वा
यहाँबाट चाहिँ एकदमै यो सूर्यविनायक तल भक्तपुर, यता साँगा होइन, मजाले देख्न पाइन्छ।
ऊ पर भक्तपुर दरबार स्क्वायर क्षेत्र।
खुवा
यहाँ चाहिँ शुद्ध खुवा आमाले बनाउनु भएको, टेस्ट गरौँ
बाबु कि नानी यो?
बाबु।
बाबु,
मिठो छ।
खुवा होइन छोरा, खुवा खाने होइन?
यो चाहिँ सूर्य विनायक मन्दिरको तलतिरको बाटो हो। हेर्दै कस्तो राम्रो आनन्द लाग्ने बाटो छ, मनै आनन्द हुने ठाउँ छ है। यो एकदम भिडभाड व्यस्त काठमाडौँ सहरदेखि एकदम शान्त आनन्द ठाउँमा बस्न मनपर्छ भने चाहिँ यहीँ आउँदा हुन्छ। यो बाटोबाट चाहिँ पाइलट बाबा भन्ने डाँडा पुगिन्छ, आनन्द लाग्ने खालको।
नजिक छ नि आयो बाटो।
नजिक पनि राम्रो पनि छ, पिच बाटो पनि राम्रो, ठाउँ पनि यस्तो राम्रो घना जङ्गल, मनै आनन्द लाग्ने, माइन्ड थेरापी हुन्छ, माइन्ड थेरापी।
अहिले बाटो
पाइलट डाँडा आइपुग्न आँट्यौँ हामी चाहिँ, पाइलट बाबा आश्रम।
यो पाइलट बाबा हो।
यहाँदेखि यता पाइलट बाबा जान्छ, हामी चाहिँ यता अर्कै डाँडा जाँदैछौँ है,
हामी पानोरमा भ्यू रिसोर्ट,
पानोरामा भ्यूमा। ऊ पर एउटा खतरा होटल बन्दै रहेछ डाँडामा, यस्तो राम्रो छ। यहाँ चाहिँ जिप लाइन रहेछ, यो जिप लाइन भन्ने, तर अहिले के बन्द हो कि क्या हो है।
हामी पानोरमा भ्यू रिसोर्ट आइपुगेको छौँ। छोरा हेलो गर। यो चाहिँ धेरै एकदम हाइटमा छ अनि पानी पनि सिमसिम परिरहेछ। यो उँधो चाहिँ पनौती नगरपालिका पर्छ के र। अब हामी चाहिँ टक्कसँगले यो मासतिर हामी जान्छौँ।
पनौती त काभ्रे होइन,
पानीमा आमा छोरा बाबु यसरी हिँडिरहेछ।
भारी बोकाइ
अनि भारी बोकाइ डर छ, नलिएको भए पनि हुन्थ्यो रहेछ। अब पानोरमा भ्यू रिसोर्ट चाहिँ यता छ। हामीले बाइक चाहिँ यहाँ तलतिरै पार्किङ गऱ्यौँ। अब let's go Panorama view resort. पहिला पनि आएको थियौँ, त्यही भएर आज आएको हो हामी। यहाँ राम्रो छ डाँडामा, भित्र प्रवेश चिप्लो रहेछ बाटो यार, दामी छ। लिन छोरा कुदा होइन।
सेती सेती
छोराले काठमाडौँ देख्दैछ तर पुरै बादलले गर्दाखेरि देखिँदैन। यहाँनिर किवी फलिरहेको छ।
चिलेको बोट हो यो। Let's go, let's go.
हामी चाहिँ अब यहाँ पानोरमा भ्यू रिसोर्टमा आज मस्ती किवी अपुइ दामी फलिरहेछ है।
के फलेको हेर्नु न,
किवी यसरी फल्छ, खाइदियो खाइदियो।
हामी पनि यस्तो नै रोप्नुपर्छ पछि।
यो त लेखमा बस्नुपर्छ नि।
उमा हुँदैन, तराईतिर हुन्छ।
रिसिप्सन यता छ।
कहाँ बस्ने हामी? ऊ पर
यता बसौँ होला सर। हुन्छ। किवी आमामा कस्तो दामी है। एप्पल एप्पल एप्पल
एप्पल हेर, एप्पल, वाउ एप्पल।
तल्लोमा बस्नु भाइ सर,
कुनमा राम्रो छ यसो हामीलाई?
यसमा भ्यू पनि छ, यसमा ठिक होला।
ए ओके, यो मासतिर चाहिँ उको रहेछ है,
माथितिर डोजरहरू।
मान्छे छ है, चिप्लेर लड्छ है छोरा। ल छोरा आऊ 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 आऊ। ओहो, म आजभन्दा 4 वर्ष अगाडि आएको थिएँ कि, हामीले यहाँको भिडियो पनि बनाएको थियौँ।
ए 4 वर्ष अगाडि। ए
अब पानोरमा भ्यू रिसोर्ट आएर के गर्नु, मेरो छोरा अल्छीले बसिरहेछ। किन भने बाहिर पानी परिरहेको छ अनि डुल्नु पाएको छैन होइन।
हेर्न किवी, एप्पल।
अनि किवी एप्पलहरू कस्तो दामी दामी छ। ओ my God. अनि तल तल भ्यूहरू यो गोप्रोले चाहिँ तान्दैन।
म पनि यिनीहरू,
अनि त्यस पछाडि यो मासतिर जाउँ त, मासतिर कस्तो राम्रो यहाँ पार्क थियो के अरे चौर थियो पहिला हामीले भिडियो बनाउँदा, अहिले चाहिँ यस्तो रहेछ।
हामी पनि यिनीहरू। हेर्न अप्पल, अप्पल, किवी।
किवी यस्तरी फल्छ है। आमामा बस्नुपर्ने चाहिँ हाइटमै रहेछ क्या सबै। फेरि आँप खानु मन लाग्यो तल। ए हाङ यता हेर, यो
Yeah.
यो
Mommy. Mommy.
हजुर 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 हजुर।
छोरा के भयो? आ भयो, चिप्स खाँदा आ भयो। लु पानी पानी पानी, दाँत मात्रै निकाल्छ हो न। मेरो छोरा हाँसेको
Bangani.
हेर, दाँत निकालेको।
कस्तो खालको मसाइ हो त्यो?
लु फेरि भन त छोरा, वा भन त।
Wow.
लु लु,
Gaga gani.
Wow, यो चाहिँ रेनबो ट्राउट माछा अरे ग्रेभीमा छ।
Do. Do kali do.
Soup,
त्यसपछि यहाँनिर फ्राइड, मलाई फ्राइड मनपर्छ नि त, त्यही भएर यहाँ अचार, rice,
Mommy,
plain rice.
Okay plain rice. अब हामी चाहिँ खाना गइरहेको छौँ अरे।
छोराले सुप खाने अरे नि त।
काँक्रा खाने भन्दैछ।
काँक्रा के खाने छोरा?
you come.
ल
You come.
ए सुप खाऊँ भनेको,
Itu come. Itu
soup खाम, सुप खाने,
come.
Soup खाम।
Do.
ल रेनबो ट्राउट माछा चाहिँ आज हामी खान पाइयो। यहाँ चाहिँ पालन चाहिँ अलिक तल हुँदो रहेछ, अनि यहाँ चाहिँ ल्याउँदो रहेछ। अनि हामीले चाहिँ आज पानोरामा भ्यू रिसोर्टमा खाना खाँदैछौँ। कस्तो छ? फर्स्ट टाइम होला होइन रेनबो ट्राउट?
म माछै नखाने मान्छे हो।
तर रेनबो ट्राउट त अनि फ्रेस हो, तर यहाँ फ्रेस चाहिँ खान पाइएन, मारिसकेको रहेछ अगाडि नै।
Mama.
हजुर
Mama.
हजुर,
Tano babayo.
सानो बाबा आयो। ए
Tano babayo.
आफ्नै भिडियो हेरेर आफ्नै सानो बाबा आएर
Tano babayo. Tano. Tano babayo. Tano babayo.
को मान्छे हो यो?
Huh?
को मान्छे हो?
Ma. Tano babayo.
सानो बाबा आयो,
Tano babayo.
हामी बुढाबुढी आज पानोरामा भ्यू रिसोर्टमा मजा गरिरहेको छौँ।
डेटिङ आएको छौँ भन्नु।
डेटिङ आएको छौँ। डेटिङ आएको उपलक्ष्यमा 2 वर्ष पुगेको छ भन्नु मिल्ने। डेटिङ आएको होइन गाइस, हामी डेटिङ आएको होइन। आज हामी फ्यामिली एउटा छोराको बर्थडेको चाहिँ सेलिब्रेट गर्न आएको छौँ। अब के गर्ने त होइन, बर्थडेमा चाहिँ विशेषतः हुन्छ नि केक काट्ने, खाने, बस्ने भन्दा पनि आज चाहिँ हामी अलिकति फ्रेस हौँ भनेर चाहिँ यो पानोरामा भ्यू रिसोर्टमा आएको छौँ। अनि पानोरामा भ्यू रिसोर्टको चाहिँ एकदम राम्रो छ, तर यो एरिया एकदम राम्रो थियो, चौर थियो। अहिले चाहिँ पुरै यो चाहिँ कन्स्ट्रक्सन चलिरहेको रहेछ। यहाँ फेरि जुगा यस्तो रहेछ कि बाबा, जुगाले टोकेर माऱ्यो हौ मलाई। ल छोरा, छोरा फोटो खिच मेरो भन।
हामी फोटो खिचौँ भन्छ त,
ए हामी फोटो खिचौँ, फोटो खिचौँ।
हामी जेसिबी हेर्नु जाने हो,
कहाँ जाने छोरा?
बुलडोजर भन न।
साह्रै राम्रो थियो पहिला, यो पुरै चौर थियो, अहिले चाहिँ कन्स्ट्रक्सन बनाउँदै रहेछ।
सबभन्दा हाई पिक भनेको यही होला है।
यो साइडको होला।
यो पहाडको के
बस्ने ठाउँहरू पनि पानीले गर्दाखेरि पुरै यस्तो गरिरहेको छ। यो पानोरामा भ्यू रिसोर्टको चाहिँ एकदम राम्रो गार्डन थियो यहाँ, तर अब किन कन्स्ट्रक्सन गरेको भनेर मलाई पनि अलिकति अनौठो लागिरहेको थियो। अहिले हेर्दाखेरि चाहिँ यो चाहिँ यो फाउन्डेसन बनाउँदो रहेछ। यहाँ चाहिँ 100 मिटर अग्लो चाहिँ टावर बनाउँदो रहेछ। अझै यहाँबाट चाहिँ धेरै ठाउँ देखिने भयो, यो आफैमा अग्लो ठाउँ छ।
लाग्छ? ए यहाँ नाइट स्टे गर्ने ठाउँ छ यहाँ त है, फायर क्याम्प, फायर क्याम्पहरू यहाँ
फायर क्याम्प, यो चाहिँ टेन्ट, अनि टेन्टमाथि पनि अझै सेफ्टीको लागि पुरै
यो टिन चाहिँ पानी खान्छ।
टिनसहित गरेको छ। थाम्छ नि, यो नलाउँदा पनि हुन्थ्यो।
एप्पल हेर्न कस्तो फल्यो, एप्पल त भएन।
यो पानोरामा भ्यू रिसोर्टबाट चाहिँ टक्कसँगले चाहिँ यो पनौती यतापट्टि पर्दो रहेछ। कस्तो अब पहाडको जस्तो गाउँ जङ्गलमा होइन, कस्तो मजा होला यो गाउँमा बस्नु, शीतल आनन्द।
बादल उडेको हेर्नु न।
Bye bye. Panorama view रिसोर्टबाट हामी चाहिँ फेरि अब ब्याक टु होम। अनि आजको मौसम चाहिँ एकदम बादली बादल भएको कारणले खासै भ्यू चाहिँ देख्न पाइएन, तर शीतल चाहिँ बबाल छ है।
शीतल छ है।
आमामा